So hello everyone, welcome back to my new vlog. So स्वागत छ हजुरहरूलाई आजको नयाँ भ्लगमा। सो I hope सबैजना स्वस्थ मस्त आनन्दित हुनुहुन्छ होला। म पनि एकदम स्वस्थ मस्त आनन्दित छु गाइज। अनि सो गाइज, अहिले चाहिँ म कता जान आँटेको भन्दाखेरि चाहिँ नि अहिले चाहिँ म गाइज सर्केटारतिर जान आँटेको छु होइन, किनकि मेरो हल्का फुल्का अलिअलि काम पनि छ अनि त्यो काम पनि मैले ट्याकटुक पार्नुपर्ने हुन्छ होइन। अनि यतापट्टि चाहिँ मेरो बाइक छ, बाइक हेर्दाखेरि चाहिँ अब बिजोकै छ भनौँ, खैर केही छैन, मलाई काम दिइरहेछ होइन। अब जहिलेसम्म काम दिन्छ यसले तहिलेसम्म म चलाउँछु अनि अर्को विकल्प सोध्नु पर्ला होइन। अब सुरुमै अब बाइकहरू नयाँ किन्ने त अब स्थिति छैन गाइज होइन, मेहनत गर्ने हो, मेहनतबाटै हामीले सफलताको शिखरमा पुग्ने हो होइन। अनि सो गाइज, अहिले चाहिँ म यति बेला यो हाम्रै हो होइन, यो ठाउँलाई चाहिँ साना पोखरी भन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ आज चाहिँ कुहिरो लगाइरहेछ होइन। पछाडि तपाईँहरू देख्न सक्नुहुन्छ जोडुङ्गातिर चाहिँ बबाले कुहिरो लगाइरहेछ होइन। अब यहाँ चाहिँ ड्रोन सोन हुने अन्त बबाले भ्यू देखिन्थ्यो होइन, किनकि अब यो पानी परेको बेलामा हुन्छ नि गाइज, यहाँबाट ड्रोनहरू उडाउने भने चाहिँ यस्तो बबाल भ्यू देखिन्छ नि होइन। किनकि अब ड्रोन सोन त मसँग छैन होइन। अनि यहाँ अस्ति नै यहाँको एउटा दाईहरूले चाहिँ यहाँ ल्याएर उडाउनु भएको थियो, त्यति बेला चाहिँ बबाले सिन आएको थियो कि खत्रै सिन आएको थियो। अनि सो कुनै दिन हामीले पनि मेहनत गरेर पछि सफल भइयो भने चाहिँ म ड्रोन सोन पनि ल्याएर उडाउने कोला छु। सो सबजनाले लाइक सेयर सब्सक्राइब चाहिँ गर्नु होला गाइज होइन। अनि सो गाइज, म चाहिँ यहाँ यतापट्टि हिँड्दै थिएँ अनि यहाँ चाहिँ एउटा क्रस फायर रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। हेर्नु न बाइक चाहिँ बवालै छ है, कसको हो कुन्ने। हिजो पनि मैले यहाँ देखिरहेको थिएँ अनि आज पनि देखिरहेको छु। बवाल छ गाइज बाइक हेर्नु न। फेरि यस्तो बाइक चाहिँ गाइज के हुन्छ भन्दाखेरि तर अलिअलि सामान्य उसले धनले चाहिँ यस्तो बाइकहरू चाहिँ पाल्न चाहिँ वाइडै गाह्रो हुन्छ, किनकि यसले तेल पनि बबालै खान्छ नि त होइन। अब हाम्रो बाइकहरूले त अब तेल त त्यति खाँदैन, अनि यिनी बाइकहरूले चाहिँ बबालै तेल खान्छ अनि चलाउन चाहिँ बबालै मजा हुन्छ कि गाइज होइन। देखिराख्नु भएको चाहिँ यसलाई चाहिँ सानो पोखरी भन्छ होइन। सानो त छैन पोखरी, तर ठुलै बनाउनु भएको छ अहिले चाहिँ। तर पहिला पहिलाको बुढापाकाहरूले भन्ने चाहिँ यहाँको चाहिँ सानो पोखरी भनेर नामाकरण गरिएको छ। अनि तलतिर हेर्न सक्नुहुन्छ त्यो झन्डा देख्नुभयो नि, त्यो चाहिँ जोगीढुङ्गा भन्छ। अनि यतापट्टिको नजरिया हेर्नु न, यस्तो बवाल देखिरहेछ नि आज चाहिँ, एकदमै बवाल देखिरहेछ। अनि कुहिरो कुहिरो उता पाइरतिर हेर्न सक्नुहुन्छ, पुरै कुहिरो लागिरहेछ बवालै होइन। असार साउनको भाइब्स चाहिँ यस्तो मजा हुन्छ नि साथीहरू होइन, ट्याक्क लाएर बवालै भाइब्स आउँछ। अनि सो यतापट्टि हेर्न सक्नुहुन्छ क्रस फायर गण्डकीको 2021 मोडलको बाइक रहेछ होइन। हेर्नु त टायर, आमामामा बबालै ठुल्ठुलो टायर हेर्नु। अनि इन्जिनमा पनि यस्तो हुँदो रहेछ है, यो चाहिँ के हो, पुरै बवाल हुँदो रहेछ यार बाइक चाहिँ। आम्बो हेर्नु त गाइज बाइक, यसको दुईवटा साइलेन्सर रहेछ। तर यो बाइक पनि हेर्दाखेरि मात्रै यस्तो हो, तर यसलाई पाल्न यति गाह्रो हुन्छ नि मामा। हेर्नु त गोटी बवाल रहेछ। मलाई पनि गाइज यस्तै बाइक किनेर चढेर हिँड्ने मन थियो, तर अब त्यो सपना पुरा गर्नको लागि चाहिँ एकदम गाह्रो हुन्छ होइन। हेर्नु त बवाल छ गाइज बाइक चाहिँ, क्रस फायर यो चाहिँ आरएमै हो क्या जहाँसम्म लाग्छ। यस्तो भयो हेर्नु त क्रस फायर, आम्बो बवाल छ गाइज बवाल। हेर्नु त टलक्क टल्केको है। ल गाइज, म चाहिँ अहिले बडा चौरतिर आइसकेँ होइन टोटली। अनि मेरो बाइक चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ अहिले चाहिँ भन्नुहुन्छ भने मेरो बाइकमा चाहिँ अगाडिको त्यो ब्रेक बिग्रेर गाइज त्यो ब्रेक लगाइरहेछ कि, यत्तिकै ब्रेक नअठ्याउँदा पनि ब्रेक लगाइरहेछ बबाले तरिकाले। अनि मेरो बाइकै हिँडिरहेको छैन कि, हेर्नु न मैले ब्रेक पनि लगाएको छैन, यति सुस्तो हिँड्छ कि हेर्नु त। पुरै त्यो अगाडिको हुन्छ नि, त्यो अगाडिको त डिस घोटिएर गाइज औडा भइरहेछ। अब के गर्नु बनाऊँ भने गाइज फेरि अब पैसै छैन मसँग यति बेला चाहिँ नि, एकदमै आर्थिक स्थिति चाहिँ एकदमै लो भइरहेछ कि यति बेला होइन। के भइरहेछ के भइरहेछ भएछ गाइज होइन। अब यहाँ चाहिँ मैले यति धकेल दिनुपर्ने हुन्छ होइन टोटली। अनि सो गाइज, अब बाइक चाहिँ मेरो यस्तै छ होइन। अब के गर्नु त गाइज, अब नयाँ बाइक किन्ने रहर त थियो, तर रहर पुरा गर्न चाहिँ एकदमै कठिनाइ भइरहेछ मलाई अहिले पछिल्लो समय चाहिँ होइन। काम गरे पनि कामको मेहनतको फलै नपाउने हुन्छ नि, यस्तै यस्तै विभिन्न लगायत यस्तै यस्तै समस्या आइरहेछन् गाइज होइन। लगायत हेर्नु त आज चाहिँ बवाल भइरहेछ हेर्नु त। अनि रातभरि पानी परिरहेको थियो, अनि अहिले चाहिँ जे होस् पानी त परेको छैन। अनि रमाइलो भइरहेछ गाइज हामीलाई बाइकमा चढेर हिँड्दाखेरि चाहिँ। अनि सो गाइज, अहिले चाहिँ बडा चौरतिर छु, मस्त छ गाइज हेर्नु त बवाले। यहाँ चाहिँ एउटा घर बन्दैछ बडा चौरो हेर्नु त, यस्तो बवाल छ है गाइज यतातिर चाहिँ। यहाँ चाहिँ एउटा घर पनि बनिसकेको थियो। म चाहिँ अब यहाँबाट बाइक स्टार्ट गर्नुपर्ने हुन्छ, यहाँबाट उता चाहिँ तान्दैन, किनकि पहिला चाहिँ यसको यो बाइकको यो ब्रेक नबिग्रिँदाखेरि चाहिँ उतैसम्म जान्थ्यो। अब यो ब्रेक बिग्रिएछ अहिले चाहिँ, अब यो ब्रेक बनाइसकेपछि चाहिँ उतै जान्छ। हेर्नु न आजको मौसम चाहिँ यस्तो दामी छ नि साथीहरू, कुहिरो लाएर हेर्नु त बवाल देखिरहेछ है। ल साथीहरू, अब चाहिँ म तपाईँहरूलाई हल्का तलतिर गसी भेट्नेवाला छु। फाइनली अहिले सर्केटारीमा आइसकेँ र आएर पनि मैले बाइक साइक पुरै पार्क गरिसकेँ। अब चाहिँ म ट्याक्क लाएर उता दोकानतिर जानुपर्ने हुन्छ, किनकि मेरो उता मैले चोकर किन्नुपर्ने हुन्छ होइन। उता दाईहरू उता बसिराख्नु भएको छ, दोकानमा बसिराख्नु भएको छ। अब चाहिँ म दाईसँग जान्छु, यसो कुराकानी गर्छु, जस रमाइलो गर्नुपर्ने हुन्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यस्तो छ। अहिले चाहिँ पानी परिरहेको थियो, बेलुका पनि पानी परिरहेको थियो, अहिले चाहिँ पानी परेको छैन साथीहरू। अहिले चाहिँ अब जे होस् दिउँसोतिर चाहिँ घामसाम लाग्छ होला जहाँसम्म लाग्छ, अहिले चाहिँ घाम लागेको छैन भनौँ। अब जाम साथीहरू, अहिले चाहिँ बिहानको टाइम पनि हो, दोकानहरू त्यति खुलेका छैनन्। यतातिर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो सुनसान छ। यो चाहिँ सर्केटारीको नजरिया हो साथीहरू। अनि आज चाहिँ म बिहानै आएको साथीहरू, किनकि अब दिउँसोतिर आउँदाखेरि चाहिँ मेरो काम थियो नि त, दिउँसोतिर चाहिँ ओभरै धेरै पानी पर्छ। अनि त्यो कारणले गर्दाखेरि पनि म चाहिँ अहिले बिहानै चल्दिएको। अनि बिहान जान्छु कि ट्याकटुक कामसाम गर्छु। अनि म साथीहरू यहाँ चाहिँ बिहानै एका बिहानै मैले चर्चित दाईलाई भेटिसकेँ, साबुन किनेर आउँदै हुनुहुँदो रहेछ।
ल ल ल ल, ठिक छ, ठिक छ। साबुन के नुहाउनु पऱ्यो, अब लुतो आएको छ, त्यही भएर।
ए ल ल दाजी, ल ल गाइस, म चाहिँ अब दाईको दोकानतिर आउन आँटिसकेँ। यो चाहिँ हाम्रै दाईको दोकान हो। अब ट्याक्क लाएर दाई पनि आइसक्नु भएको छ। दाई आउनु भएको छैन कि भन्दै भन्दै आएको थिएँ साथीहरू। दाई चाहिँ आइकन दोकान खोलिकन अब व्यापार गरिसक्नु भएको छ। अर्को सानो दाई हुनुहुन्छ यति बेला चाहिँ हामीसँग। अब ट्याक्क लाएर अब चाहिँ यहाँ म अब चोकर सोकर लिनुपर्ने हुन्छ। उता बाइक पसलमा पनि जानु थियो साथीहरू मेरो चाहिँ, किनकि मेरो बाइकमा तेल छैन। अब चाहिँ म पहिला उता बाइक पसलतिर जाने कि अथवा चोकर किन्ने भन्ने विषयमा चाहिँ म यहाँ डिस्कस गर्छु साथीहरू। अब के गर्दाखेरि चाहिँ ठिक हुन्छ म यसो सोध्छु अनि त्यही गर्छु है त। ट्याक्क लाएर यस्तो छ दाइले चाहिँ सामानहरू खोलिकन। दाइ हजुरले चाहिँ यो दोकान चाहिँ बिहान कति बजीबाट खोल्नुहुन्छ नि?
यो हाम्रो ठ्याक्क 6 बजे।
6 बजीबाट खोल्नुहुन्छ। ए दोकान चाहिँ हजुरले खोल्नु हुँदो रहेछ है बिहान। जहिले पनि मैले देखिरहेको छु, अस्ति नै पनि हजुरै हुनुहुन्थ्यो बिहान, आज पनि बिहान हजुरै हुनुहुँदो रहेछ। अनि सो म चाहिँ अब यतातिर जान्छु तेल लिनको लागि, किनकि अहिले आएर मैले किन्ने भएँ चोकर चाहिँ मैले एकछिनपछि आएर किन्ने, किनकि अहिले किनेँ भने चाहिँ झ्याउ हुन्छ नि त। अनि सो यतापट्टि हेर्न सक्नुहुन्छ यहाँ अङ्कलले चाहिँ दोकान चाहिँ खोलिवरिकन पुछपाछ गर्दै हुनुहुन्छ। अङ्कल हजुरले चाहिँ यो दोकान बिहान कति बजेबाट खोल्नुहुन्छ हजुरले?
म 7 बजेपछि।
7 बजेपछि। ए अनि कस्तो हुन्छ त अङ्कल आजभोलि चाहिँ कस्तो भइरहेछ हजुरको व्यापारहरू चाहिँ?
व्यापार चाहिँ बसी बिहालो टाइम पास।
टाइम पास मात्रै।
अलिअलि हुन्छ।
हजुर हजुर।
नत्र भने व्यापार स्यापारी झुप्रे पसलको व्यापार यस्तै हो।
ए भनेपछि हजुरले चाहिँ यहाँ यो पसल खोलेको चाहिँ कति वर्ष भयो अङ्कल?
6 वर्ष।
6 वर्ष भयो। यहाँभन्दा अगाडि चाहिँ हजुरले के काम गर्नुहुन्थ्यो?
यहाँभन्दा अगाडि 9 वर्ष त्यहाँ अगाडि पसलै थियो।
हजुर।
म चाहिँ वैदेशिक रोजगार।
ए विदेशतिर जान।
विदेशतिर थिएँ, मलेसिया, साउदी, कतार।
ए भनेपछि साउदीतिर हुनुहुन्थ्यो?
कतार।
कतार चाहिँ हजुर कति वर्ष बस्नुभयो?
10 वर्ष।
10 वर्ष। के काम गर्नुहुन्थ्यो हजुरले कतारमा?
म सेक्युरिटी गार्डमा छु।
सेक्युरिटी गार्डमा हुनुहुन्थ्यो। ए भनेपछि अनि कतारमा ल 10 वर्ष बसिसकेपछि अनि आफ्नै देशमा केही गरौँ भनेर अनि पसल खोल्नु भएको।
अँ हो।
ए हस् हस्, ल ल गाइस म चाहिँ यतापट्टि हिँड्दैछु। अब चाहिँ साथीहरू म चाहिँ अब यहाँ अगाडि गएर त्यो तेल लिनको लागि जानुपर्ने छ। मेरो बाइकमा चाहिँ पेट्रोलै छैन के, किनकि अब पेट्रोल सेट्रोल हालेर ट्याक्क लाएर म चाहिँ बाइक लिएर हिँड्नुपर्ने हुन्छ। अनि सो गाइस यति बेला चाहिँ म यो स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिकाको यो चाहिँ यो ठाउँलाई भन्छ सर्केटारी भनिन्छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ यो सडक चाहिँ कहाँ कहाँ जान सकिन्छ भन्दाखेरि चाहिँ माथि तपाईँहरू बोर्डमा देख्न सक्नुहुन्छ। यहाँ हेरेर पनि तपाईँहरू यता माथि कहाँ कुन कुन ठाउँमा जान सक्नुहुन्छ तपाईँहरू यहाँबाट हेरेर यता जान सक्नुहुन्छ। यो बाटो चाहिँ मेन बाटो भनेको चाहिँ यो सर्केटा उता माथि गल्याम रापु खामुहाले 85सम्म जान सकिन्छ यो बाटो भने चाहिँ। अनि यतापट्टिको नजरिया हेर्न सक्नुहुन्छ, यो अहिलेको चाहिँ यस्तो रहेको छ। र म चाहिँ यहाँ अगाडि हिँड्दै थिएँ, मैले यहाँ बुवालाई भेटिसकेँ। बुवा नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार।
सन्चै हुनुहुन्छ के अरे?
ठिक छ भा।
ए अनि बुवा हजुर अहिले चाहिँ उमेरले कति वर्षको हुनुभयो तपाईँ?
म 69।
69। ए हजुर चाहिँ अब व्यापार गर्दै हुनुहुन्छ। यो व्यापार चाहिँ तपाईँले कति वर्षबाट सुरु गर्नुभएको थियो हजुरले चाहिँ?
यो 25 वर्ष भयो।
25 वर्षको उमेरबाट?
होइन, 25 वर्ष भयो कि अहिले।
25 वर्ष भयो तपाईँले यहाँ यो सर्केटारीमा व्यापार गरेको चाहिँ। ए हजुरको उमेरले चाहिँ कति वर्षबाट सुरु गर्नुभएको थियो हजुरले?
त्यही कति 45 वर्ष।
45 वर्षबाट। ए भनेपछि त्यहाँभन्दा अगाडि चाहिँ हजुरले के काम गर्नुहुन्थ्यो?
पहिला
हजुर हजुर।
मैले व्यापार क्षेत्रमै काम गर्थेँ।
व्यापार क्षेत्रमै काम गर्नुहुन्थ्यो। ए यहीँ गर्नुहुन्थ्यो कि अथवा हजुरले अन्तै गर्नुहुन्थ्यो?
होइन, बाहिर बाहिर।
बाहिर गर्नुहुन्थ्यो। कुन ठाउँमा गर्नुहुन्थ्यो हजुरले?
म भैरवातिर।
भैरवातिर। भैरवातिर चाहिँ हजुरले के को व्यापार गर्नुहुन्थ्यो?
म एउटा कम्पनीमा उ गर्छु।
ए कम्पनी भन्नाले कुन कम्पनीमा काम गर्नुहुन्थ्यो?
कम्पनी।
के कम्पनीमा काम गर्नुहुन्थ्यो?
म यातायात कम्पनी अनि सुर्ती उद्योग।
यातायात कम्पनीमा। हजुर हजुर। ए भनेपछि अहिले चाहिँ व्यापार कस्तो छ अहिले हजुरको चाहिँ?
ठिकै छ भा।
राम्रै भइरहेछ हो त नि। भनेपछि अहिले चाहिँ हजुरले चाहिँ आफ्नै गाडीबाट सामान ल्याएर भैरवाबाट ल्याएर बेच्ने गर्नुहुन्छ, हजुर हजुर।
गाडीमा।
अहिले चाहिँ हजुरका गाडीहरू चाहिँ कति छन् बुवा?
तिनवटा छन्।
तिनवटा गाडी भैरवाबाट सामान ल्याउने?
होइन, भैरवाबाट त एउटा छ, अरू दुईवटा यहाँ सानो लोकल।
ए हजुर। ए हजुर हजुर। ए लोकल चाहिँ यता जिपहरू चाहिँ गाउँतिर ओसार्ने, भैरवाबाट चाहिँ एउटा ठुलो ट्रकमा ल्याउनुहुन्छ।
गाउँतिर।
ए ल हस्, धन्यवाद बुवा, ल एकदम खुसी लाग्यो।
ल ल, धन्यवाद धन्यवाद ल।
ल ल ल ल साथीहरू, उहाँ बुवा चाहिँ एकदमै चर्चित हुनुहुन्छ यो पसल क्षेत्रमा चाहिँ। उहाँले चाहिँ 25 वर्ष आफ्नो योगदान दिइसक्नु भएको छ। किनकि यहाँभन्दा अगाडि पनि यो सर्केटारीमा भन्दा पनि उहाँले चाहिँ उता भैरवातिर पनि एकदमै धेरै पसलभन्दा पनि एउटा ठाउँमा काम गर्नुहुँदो रहेछ क्या उहाँले चाहिँ। अनि उहाँसँग पनि यसो बोलेको, उहाँ चाहिँ एकदमै धेरै चर्चित हुनुहुन्छ क्या यो हाम्रो सर्केटारीकै एकदमै धेरै फेमस होइन, दोकान क्षेत्रकै एक नम्बरमा भने पनि हुन्छ उहाँलाई होइन। उहाँले चाहिँ यस्तो खतरा खतरा गर्नुहुन्छ कि कुरै छोडिदिउँ साथीहरू होइन। अनि सो म चाहिँ यहाँ कुराकानी गर्दै थिएँ। अहिले चाहिँ चट्ट हामी चाहिँ अहिले यो सर्केटारीमै छौँ साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ यतातिरको नजरिया चाहिँ यस्तो रहेको छ। र यहाँ चाहिँ दाइ चाहिँ आइसक्नु भएछ आज। दाइ हजुर ठिक छ ठिक छ, सन्चै हुनुहुन्छ के अरे?
हेलो, के छ? Good morning. हजुर सन्चै।
ल ल ल गाइस, म चाहिँ अहिले यतापट्टि आइसकेको छु। यो चाहिँ अब सर्केटारीकै वर्कसप रहेको छ। म चाहिँ अब यहाँ जानुपर्ने हुन्छ। अस्ति पनि म यहाँ आएको थिएँ। अस्ति चाहिँ यहाँ आउँदाखेरि चाहिँ मैले पेट्रोलहरू लिनको लागि आएको थिएँ भने चाहिँ आज पनि गाइज म पेट्रोल लिनकै लागि आएको छु। अब यहाँ पेट्रोल छ कि छैन त्यो चाहिँ अब हामी यहीँ हाम्रो दोस्तसँग कुराकानी गर्ने वाला छौँ। अनि सो ल गाइज, यहाँको साहु चाहिँ दाइ हुनुहुन्छ। अब म चाहिँ यहाँ गाइज एकछिन बस्छु, किनकि म अब यहाँ पेट्रोल किन्न आएको थिएँ नि त, अब पेट्रोल सेट्रोल किन्छु, एकछिन आराम गर्छु। र यतापट्टि चाहिँ यहाँ कुर्सी पनि राखिएको छ साथीहरू। ल गाइज, म चाहिँ यहाँ ट्याक्क लाएर बस्छु होइन। यो कुर्सीमा घुमेर बस्नुपर्ने हुन्छ ट्याक्क लाएर, यस मेरो लागि भनेर दाइले ल्याएर राखिदिनु भयो रहेछ होइन। ल गाइज, यस्तो छ है गाइज अहिलेको दोकानको नजरिया चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। अनि दाइ चाहिँ बिहान आउनुहुन्न, उता पहाडतिर बस्नुहुन्छ होइन, ट्याक्क पारामा। अनि सो यहाँ चाहिँ अगाडि स्कुटर धुँदैछन्, तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ फेमस वर्कसप सर्केटारीको एकदमै धेरै फेमस भनौँ होइन। सर्केटारीमा चाहिँ पसलहरू चाहिँ त्यति छैनन् यहाँ चाहिँ होइन, किनकि बाइकहरू चाहिँ उता माथि पर्खे भाटेतिर त त्यो बाइक साइक धुने त छ क्या होइन। अनि सो हामी चाहिँ यहाँ पहिल्यैदेखि त यहाँ आइराखेको नि त, अनि त्यही भएर पनि म चाहिँ यहीँ नै आइरहेको छु यो बाइकहरू बनाउनको लागि चाहिँ नि। अनि सो यतापट्टि हेर्नुहुन्छ भने चाहिँ यहाँ चाहिँ पुराना मोटरसाइकलहरू राख्नुभएको छ होइन, पुरानो ट्र्याक्टरहरू पनि बनाउनुहुन्छ यहाँ। तपाईँहरू ट्र्याक्टर बिग्रेको छ भने पनि यहाँ आएर बनाउन सक्नुहुन्छ। यहीँ सर्केटारीको हुनुहुन्छ, यतै आसपासको हुनुहुन्छ, तपाईँहरूलाई थाहा छैन यहाँ ट्र्याक्टर पनि बन्छ भन्ने तपाईँहरूलाई थाहा छैन भने चाहिँ तपाईँ चाहिँ यहाँ आएर पनि बनाउन सक्नुहुन्छ गाइज। अनि यो चाहिँ पुरानो मोटरसाइकल हेर्न सक्नुहुन्छ तपाईँहरू, यस्तो छ अहिले चाहिँ ट्याक्क पारामा होइन। सो यतापट्टि चाहिँ अगाडि चाहिँ यो मन्डी हो भन्छ, यसलाई चाहिँ मन्डी भन्छ, सहकारी भन्छ, हजुरहरू देख्न सक्नुहुन्छ। यस्तो छ यतापट्टि चाहिँ यो गाडी चाहिँ सहकारीको गाडी हो। यो गाडीले चाहिँ सामानहरू ओसार पसार गर्ने, विभिन्न सामानहरू ओसार पसार गर्ने हुन्छ। अनि यो चाहिँ सहकारी हो। सहकारी चाहिँ किन यस्तोमा बनाइन्छ भने पनि तपाईँलाई जिज्ञासा लाग्न सक्छ, एकदमै खुल्दुली हुनसक्छ। किन यस्तो चिसोमा बनाएको भन्दाखेरि चाहिँ यहाँ चाहिँ अब चिनीमलहरू ल्याइन्छ नि त होइन। चिनीमलहरू यताउति विभिन्न सामानहरू ल्याउने भएको कारणले गर्दाखेरि चाहिँ अब चिनीमल यस्तो गेडामलहरू त पौलिन्छ नि त। अनि त्यो नपौलियोस् भने चाहिँ यहाँ चाहिँ यो खोलाको आडामा यसरी बनाइएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। ट्याक्क लाएर चिनीमल पनि मैले किन्नुपर्ने छ, किनकि आज चाहिँ म किन्दिनँ, म छुट्टी अर्को दिन आएर किन्नेवाला छु। त्यो कुन दिन हुन्छ त्यो पनि म तपाईँहरूलाई देखाउनेवाला छु। अनि सो अहिले चाहिँ म बाहिरतिर चाहिँ खासै निस्केको छैन गाइज, किनकि मेरो बाइक पनि त्यस्तै त्यस्तै छ होइन। अनि सो अर्को बाइक किनिसकेपछि चाहिँ म विभिन्न खतरा खतरा राइड पनि मैले गर्ने सोचिरहेको छु। मान्छेहरूसँग इन्टरभ्यू देखाउनु त विभिन्न लगायत यस्तो कडा कडा मैले भ्लग बनाउनु सोचिरहेको छु होइन। सो हेर्दै गर्नु होला। अनि सो अगाडिको लोगो चाहिँ यस्तो बनाइएको छ, यो चाहिँ फेमस वर्कसपको लोगो रहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। त्यही नै हो गाइज, अब चाहिँ यहाँ एकछिन बसौँ र अब धेरै म बोलिनँ किन भन्दै थिएँ। यहाँ चाहिँ मैले एउटा स्थानीय यहीँकै एउटा बासिन्दा भाइलाई भेटेको छु। कता गएर आयो भाइ तिमी चाहिँ?
म चाहिँ यहाँ बाइक लिन आएको।
बाइक लिन आएको भनेपछि बाइक चाहिँ कुन हो तपाईँको?
ऊ त्यो त ऊ
स्कुटर हो कि बाइक?
बाइक।
बाइकै हो। भनेपछि यो तपाईँको आफ्नै बाइक हो कि बाबाको बाइक हो यो चाहिँ?
मेरो आफ्नै बाइक हो।
आफ्नै बाइक। कति हालेर किन्नुभयो त यो बाइक चाहिँ?
मैले यो 50,000।
हजुर हजुर। 50,000।
हजुर।
ए भनेपछि यो चाहिँ कति मोडलको बाइक हो तपाईँको?
मेरो 2013।
13 मोडलको बाइक। ए भनेपछि पल्सर बाइक किन्नुभएको छ। यसले चाहिँ कतिको माइलेज दिन्छ त यसले पिचमा चाहिँ?
अहिले ठिकै दिन्छ, राम्रै।
राम्रै दिन्छ। ए अनि बाइकको स्थिति चाहिँ अहिले कस्तो छ यो, यसको कन्डिसन चाहिँ?
अहिले कन्डिसन त ठिकै छ, बाहिरका पार्ट पुर्जा त ठिकै छैन।
ए ल ल, यहाँ भाइले चाहिँ बाइक किन्नु भयो रहेछ, 50,000 हालेर पल्सर बाइक किन्नु भयो रहेछ। जे होस् ठिकै छ भन्दै हुनुहुन्छ। तर यो पल्सर बाइकलेहरूले चाहिँ अलि हल्ला गर्छ, अलि तेल पनि धेरै खाने मैले जानेको छु। र यतापट्टि हेर्न सक्नुहुन्छ गाडीहरू हिँडिरहेका छन्, तपाईँहरू देख्न सक्नुहुन्छ अगाडि। ल गाइस त्यही नै हो। अब चाहिँ म यहाँ तेल सेल सोध्नु पर्ने हुन्छ। यो तेलको विषयमा चाहिँ म यहाँ नबोल्दिनँ होइन। मैले चाहिँ तेल सेल पनि लिएर आइसकेँ। यहाँ दाईहरूले चाहिँ ग्यास हाल्दै हुनुहुँदो रहेछ, भरेर ट्याक्क लाएर होइन दाई? ए भनेपछि यो दाई भरेको ग्यास हाल्दै हुनुहुन्छ कि नभरेको? खाली। ए कता लाँदै हुनुहुन्छ नि यो? ए बाटोमा। ए ल साथीहरू, यहाँ चाहिँ दाईहरूले यो हाल्दै हुनुहुँदो रहेछ जिपमा। अब ट्याक्क लाएर यति ग्यास हाल्नु अनि मलाई चोकर दिनु होला है त।
त्यहाँ दाइ
दाई हुनुहुन्छ? ए ल ल ठिक छ गाइज, यता दाई आइसक्नु भयो जस्तो छ होइन। मैले चाहिँ गाइज तेल पनि लिएर आइसकेँ, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि त्यहाँ वर्कसपमा चाहिँ हल्का तेल लिन आएको चाहिँ नभन भनेर भन्दै हुनुहुन्थ्यो, किनकि अब त्यो तेलहरू चाहिँ त्यसरी बेच्न मिल्दो रहेछ नि त। अनि वर्कसपको दाईहरूले चाहिँ त्यसो भन्दै हुनुहुन्थ्यो, ठिकै छ फालिदिउँला अब त्यो भिडियो होइन, केही भएन। ल गाइज म चाहिँ यहाँ राख्छु। म चाहिँ अब निस्केँ चोकर लिनको लागि, मैले पैसा पनि बुझाइसकेँ। बुवा आउँदै हुनुहुन्छ यतापट्टि आज चोकर निकाल्नको लागि। अनि बुवा चाहिँ अहिले धेरै जसो आइरहनु हुँदो रहेछ, दाईहरू मात्रै आउनुहुन्छ। हजुर कता घरतिरै बस्नुहुन्छ क्या हजुर चाहिँ? ए अन्त अब बुढो पनि हुनुभयो है, जुवा फुलिसक्यो भनिसकेपछि त अब बुढै हुनुभयो।
लागि।
त्यहाँदेखि बालाई चाहिँ यो दोकानले चाहिँ खत्रै दियो कि हजुरलाई? हजुरलाई चाहिँ एकदमै राम्रो तरिकाले दिँदो रहेछ यो दोकानले।
मेहनत गर्नु।
हजुर मेहनत कुनै फेरि कसैलाई फेरि बुवा यसो हुन्छ, मेहनत गरे पनि कसैलाई गरहले नदिइसकेपछि जतिसुकै त्यो हाड गोटे पनि नहुँदो रहेछ कि बुवा।
मेहनत गर्नु पऱ्यो। मेहनतको फल इमान्दारिता हुनु पऱ्यो होइन।
हजुर इमान्दारी त भए पनि मैले धेरैजनाको देखिराखेको छु, उहाँहरूले चाहिँ दुःख गरिराख्नु भएको छ, तर त्यो दुःख गरे अनुसारको फल पाउनु भएन कि उहाँहरूले। अब उहाँहरूको चाहिँ त्यस्तो भयो। हजुरले चाहिँ एकदमै मेहनत पनि गर्नुभएको छ, सबै गर्नुभएको छ, अनि दोकानले पनि दिएको छ। ल साथीहरू म चाहिँ अब यहाँ राख्छु यसलाई। चाहिँ यहाँ चाहिँ पुरै हेर्न सक्नुहुन्छ, पुरै यो चोकरको पुरै चोकरको हेर्नु त, ओहो यत्रो चोकर छ टन्नै है। एकदमै राम्रो बोरा छानेर है बुवा चट्ट। ल साथीहरू अब चाहिँ यो चोकर चाहिँ अब हामीले बाइकमा हाल्नुपर्ने हुन्छ, बुवाले तान्दै हुनुहुन्छ है त। मेरो चाहिँ बिच बाटोमा आएर बाइक चिप्ल्यो होइन, यहाँ चाहिँ बाइक त लड्न त लडेन, अनि यो बोरा लड्यो कि बिचमा आएर चाहिँ बोरा खस्यो, अनि बोरा चाहिँ मैले यहीँ झारिदिएँ। यहाँ हेर्नु काउली लाएर यस्तो चिप्लो अनि वहाँबाट हेर्नु त टायर फाल्दै फाल्दै यहाँसम्म लिएर आएको थिएँ पेल्दै पेल्दै, यहाँबाट माथि तान्दै तानेर यतापट्टि बटारियो, अनि तान्दै तानेन, अनि यहीँ झारिदिएँ। अनि so thank you so much for watching. आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो, जे जस्तो लागे पनि सो राम्रो मानेर हेरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। हस् त, thank you.